पोखरामा बोर लागे बोर्ड खेलौला फेवा तालैमा, यस्तो छ अहिले हेर्नुहोस् रियल।
सही सही। वाह, यो पनि पर्यटन, पर्यटनको लागि बनाउनु भएको छ, पर्यटन प्रवर्धनको लागि
अब होइन, मैले त पोखराको माया लागेर संसार आउनु ठाउँमा अलिकति गीतहरू चाहिँ हुनु पऱ्यो नि त।
हो। गंगा बरदान जस्तो एउटा प्रतिभालाई चाहिँ साइड लगाइदियो।
सायद त के लाउनु सक्छन् यिनीहरूले, अब लिजेन्ड त मलाई नै भन्छन् नेपालमा। अब यो कुरा होइन कि यति खुसी लाग्छ कहिलेकाहीँ कि ए सानो लिजेन्ड त मलाई नै भन्दो रहेछ।
नजङ्गिहालौँ, कुल डाउन, कुल डाउन दाइ।
जन्मेको होइन कि खुसी लागेर क्या। म जन्मेको एकदम पहाडमा, भोजपुर जिल्ला दिङला भन्ज्याङ भन्ने ठाउँमा। म त धनी नि, सबभन्दा गड गिफ्ट म्यान कि म आजादमा मेरो खुसीमा म हिँड्छु, कसैको अन्डरको मान्छे होइन। त्यो पाउनुलाई चाहिँ नि कहाँ जसले पाएको। कहाँमा काट्यो नि बेतको लौरी हो, कहाँमा काट्यो बेतको लौरी, लङ्गुराको बनैमा किन मारु यो न्याउली चरी हो, किन मारु यो न्याउली चरी, बिरह चल्यो मनैमा।
ओके, अब अर्को एउटा दाइ।
अरू नै तर्यौँ नि बरौ नै तर्यौँ, अरू नै तर्यौँ नि बरौ नै तर्यौँ, एलाई दुधको तर्नु छ छेउ काटी रुमाल चट्टै।
चट्टै
आमाको कोखमा नि बास मात्रै लियौँ, आमाको कोखमा नि बास मात्रै लियौँ, एलाई कहाँ गई मर्नु छ छेउ काटी रुमाल चट्टै।
बस मात्रै लियो चट्टै
छप्पनीले छान छान डबकीले हान, डबकीको निघारैले लाग्यो मलाई बाण।
छान छान छान। दर्शकहरू, हामीसँग हुनुहुन्छ गंगा बरदान। यस्ता चर्चित गीत गाइसक्नुभएको गंगा बरदान आज के गर्दै हुनुहुन्छ त? निकै युवाहरूको बिचमा लोकप्रिय गायक हुनुहुन्छ गंगा बरदान। गंगा बरदानको यो बिचको भागमा, यो बिचको पिरियडमा चाहिँ उहाँ कस्ता किसिमका सङ्गीततर्फ लागिरहनु भएको छ, उहाँका सृजना, उहाँका गायनको क्षेत्र कतातिर मोडिराखेको छ, के भइराखेको छ, हामी यसै विषयमा केन्द्रित रहँदैछौँ। स्वागत छ दाइ यहाँलाई।
धन्यवाद।
के भइरहेछ दाइ अहिले? यति हिट गीत थियो तपाईँको।
अहिले मेरो विचारमा अहिले पनि हिट गीतहरू म रेकर्ड गर्दैछु, भइसक्यो भन्दा पनि हुन्छ।
हजुर, बजारमा आउनु बाँकी।
बजारमा आउनु त युट्युबमा हाल्ने बित्तिकै आउँथ्यो, तर म युट्युबमा अब यस्तो कुरामा अलिकति बिस्तारै गर्छु क्या।
हजुर
अब चाहिँ ढिलो भइरहेछ होइन, अब चाहिँ मलाई गीत सुनाउनु मन लागिरहेको छ क्या युट्युबबाट।
हजुर।
अब कसरी हुन्छ के गरी हुन्छ होइन, कतिलाई थाहा पनि छ। नयाँ गीत रेकर्ड हुँदैछन्, सकिन लाग्यो।
तपाईँ जन्मिनु भएको चाहिँ कहाँ?
म जन्मेको एकदम पहाडमा, भोजपुर जिल्ला दिङला भन्ज्याङ भन्ने ठाउँमा।
साङ्गीतिक क्षेत्रमा लाग्नुभएको तपाईँ लगभग कति भयो?
अहिले दाइ त काले भए पनि काले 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 मिलेर खाउँ भाले, भोजपुर जिल्ला मेरो जिल्लामा गाएर दोस्रो पुरस्कार पाएको नाताले म अहिले 50 वर्ष ठ्याक्कै पुग्यो।
हजुर, भनेपछि साङ्गीतिक क्षेत्रमै जन्मेदेखि निरन्तर 50 वर्ष।
50 वर्ष, 50 वर्ष लाग्यो।
गंगा दाईको विषयमा होइन, डबकीले छप्पनीले छान्छन्, डबकीले हान, बेतको लौरी, यी यस्ता गीतहरू निकै चर्चित बन्यो। ती चर्चित गीतहरू पछि फेरि अर्को चर्चित गीत किन पो आएन दाई?
होइन, जस्तो कि अब यो चाहिँ एक किसिमको भयो होइन, यो चाहिँ मौलिक एउटा जीवनलाई आधारित, फ्यामिली आधारित, संस्कार संस्कृति आधारित, सबले बुझ्ने त्यही हिसाबले मैले दिएँ। र मेरो अझै चर्चित भने विश्वलाई चर्चामा ल्याउने खालको मैले प्रचार प्रसार पर्यटन प्रवर्धन आर्थिक विकासको राष्ट्रको गीत गाएँ, मिरिक कालिम्पोङ सिक्किम हङकङसम्मको बुट्टा बुट्टाको। तर त्यो मेरो गीतको अहिलेसम्म त्यसप्रति कसैको ध्यान गएन। खोजेको त हामीले यो हो नि प्रचार प्रसार पर्यटन प्रवर्धन। तर अहिले कस्तो प्रचार प्रसार भइरहेछ गीतमा, ब्रोडकास्ट कस्तो भइरहेछ र गंगा बरदान जस्तोको गीतहरू किन बजाउँदैन यिनीहरूले? कारण छन्, अब कति भन्नु।
अब म अलिकति तपाईँको नयाँ गीतको विषयमा चर्चा गर्छु।
हजुर
थोरै एक लाइन गाउन मिल्छ अहिले?
हजुर भन्नु। छप्प पैसा टक्क बियर होटल रेस्टुराँमा, बोर लागे बोर्ड खेलौँला फेवा तालैमा।
छप्प पैसा टक्क बियर होटल रेस्टुराँमा, बोर लागे बोर्ड खेलौँला फेवा तालैमा, पोखरामा पोखरामा बोर लागे बोर्ड खेलौँला फेवा तालैमा।
सही सही।
यस्तो छ अहिले हेर्नुहोस् रियल।
वाह, यो पनि
अब
पर्यटनको लागि बनाउनु भएको छ, पर्यटन प्रवर्धनको लागि
होइन, मैले त पोखराको माया लागेर संसार आउनु ठाउँमा अलिकति गीतहरू चाहिँ हुनु पऱ्यो नि त।
हो। पोखरालाई
पोखरामा पोखरा गीत आएछ, मैले गाएको थिएँ पहिला, माछा पुसे हिमालको शिर फेवाताल जमेको, पश्चिमको याद आउँछ पोखरा घुमेको, रूपाताल बेगनास तालमा मनाइको। त्यहाँको इतिहास गाएँ 11 वर्ष ड्याम साइडमा, नमस्ते बिहानबाट शिवरात्रि फेस्टिभल।
थोरै त्यो पनि थोरै अहिले सुन
कसैले सुनेन, सुने तर उनीहरूलाई लाज लाग्यो होला नि त। त्यहाँ कस्ता कस्ता दिग्गज भन्छ नि आफूलाई, साहित्यकार, ब्यान्ड, कलाकार पोखरामा, उनीहरूलाई लाज लागेन नि त।
किन
अब यथार्थ छ गंगा बरदान। अब हामी त ट्रान्सलेटवाला हो, अनुकरण।
थोरै घन्काइदियो त त्यो।
माछा पुसे हिमालको शिर फेवा ताल जमेको, माछा पुसे हिमालको शिर फेवा ताल जमेको, पश्चिमको याद मलाई पोखरा घुमेको, रूपाताल बेगनास तालमा म नै भुलेको। कस्तो लाग्दैन?
आहा, दामी।
अब यस्तो कुरालाई चाहिँ नेपालमा माग चाहिँ यो कुराको व्यवहार चाहिँ मृगलाई मैले ताकेको होइन, मायालाई ताकेको लाजस। अब कहाँ पऱ्यो सेन्स हेर्नुहोस्, मायालाई कै बन्दुकले ताकिन्छ भनेको भने अर्का कुरा गरेको होइन, सेन्स क्या। गंगा बरदान पहाडी ढिटो दिङ्लामा जन्मेको, आज म हङकङसम्मको बुट्टा बुट्टाको लेखक हुँ। हुन त मैले आफैले भन्दाखेरि मान्छेले घमण्डी छ भन्दा अब कसले गर्ने चाहिँ गंगा बरदानको कुरा? जस्तो यहाँ पनि अहिले धरानको मान्छेले हङकङको विषयमा नियात्रा हङकङभित्र लेख्नुभयो, राम्रो कुरा। संजोगले भेट भयो, साथी नै विक्रम सुब्बा पनि, राजेन्द्र रिमाल यसको म्यानेज गर्ने मान्छे क्रान्ति सुब्बा लेखक, राजेन्द्र रिमाल धरानको अब नाट्य उसको चाहिँ उहाँहरू अब पहिलेदेखिको चर्चित, बोलाउनु भयो, खुसी लाग्यो, भेट हुन्छ, साथीहरूसँग आएँ।
क्रान्ति सुब्बा, क्रान्ति सुब्बा।
तर एउटा नि कस्तो भने मलाई त्यो भन्ने गुनासो त होइन, तर एउटा कस्तो भने धरान र हङकङको गीत लेख्ने गंगा बरदान यहाँ छ गायक। धरानको गीत कीर्तिले पनि दिइरहेको छ 12 वर्ष भयो, हङकङको गीत त पोहोर मैले हङकङमा गीत पनि गाएर आएँ, 2002 लेखेको थिएँ। अब यस्तो गंगा बरदानलाई कसरी सम्झिनुपर्छ भन्ने कुरा चाहिँ अलिकति सोच्ने कुरा थियो।
अब हङकङ
त्यहाँ धेरै सहयोगको कुराहरू आए, कसलाई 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 कसलाई। म सहयोग माग्ने केटा त होइन, तर सहयोग गर्नु माग्नुभन्दा अगाडि संस्था चलाउनेहरूले होइन, डटपट गर्नु सक्नेहरूले गंगा बरदान जस्तो कवि लेखक गायकलाई कस्तो संरक्षण गर्नुपर्छ भन्ने कुरा चाहिँ कसैले बुझेन।
बुझेनन् आजको दिन, र बुझ्न जरुरी पनि छ होइन त?
अब जरुरी छ कि छैन त्यो त क्या जरुरी सबै कुरा छ, तर म पनि लेखक, तपाईँ पनि लेखक, उहाँ सबैजना लेखक, सबै गायक, सबै कवि, सबै साहित्यकार विरोध गर्नुपर्छ शोषण रहित समाजको भन्छन्।
जरुरी छ।
अहिले पनि त्यही शब्द छ।
अब अलिकति हामी
अब कहिले शोषण रहित समाजको ऊ हुन्छ?
अलिकति हङकङको थोरै एक लाइन गीत गाउँ।
हजुर, चटपटी खान्छौ कि ब्रेड बटर, चटपटी खान्छौ कि ब्रेड बटर, स्क्वास पिउँछौ कि बियर खोलेर, hello hello hi hi my lover, आँखैमा दियो हङकङ सहर। कस्तो लाग्यो त?
यो कति
विभिन्न स्टाइलमा मैले गीत लेखेर भाषा दिएर गाइदिएको छु, तर यहाँ चाहिँ इङ्ग्लिसको कपी गरेको, हिन्दीको, बङ्गालीको अनि अरू अरूको सेलो, अरू अरूको भाषाको कलेक्सन गऱ्यो, अनि त्यहाँबाट चाहिँ अनि आफू म्युजिसियन बन्यो, अनि 2 महिना गीत जबरजस्ती गीत बजायो, सकियो।
गंगा बरदान जस्तो एउटा प्रतिभालाई चाहिँ साइड लगाइदियो।
साइड त के लाउनु सक्छ नि यिनीहरूले? अब लिजेन्ड त मलाई नै भन्छ नेपालमा। अब यो कुरा होइन कि यति खुसी लाग्छ कहिले कि यसमा लिजेन्ड त मलाई नै भन्दो रहेछ के हजुर, जङ्गेको होइन कि खुसी लागेर क्या।
नजङ्गिहालौँ, कुल डाउन, कुल डाउन दाइ। दाइ अलिकति
म नि जङ्गिने मान्छे होइन, म यस्तो यथार्थ हो नि, म तपाईँ भनेर बोल्ने मान्छे हो विश्वमा कसैलाई पनि।
हजुर गङ्गा दाइ, अब अलिकति हामी केमा केन्द्रित रहौँ थोरै तपाईँको केसको बारेमा है।
हजुर,
यो केस जुन किसिमको तपाईँको छ युनिक, यो केस, तपाईँको हेयर स्टाइल, यो सबै देख्न बित्तिकै गङ्गा दाइलाई परैबाट मान्छेले चिन्छन् कि।
यो हो
यो चाहिँ केस चाहिँ तपाईँको सानैदेखि यस्तो थियो अथवा कति वर्षदेखि यो बनाउनु?
होइन, 1.5 लाख त पछाडि, अहिले फेरि 1.5 लाख बिग्रिँदै आयो होइन, त्यही पनि यसो कोसिस गर्दैछु। अब एउटा युनिकपन पनि देखिने, एक्स्ट्रा देखिने, अब सुहाउनु पनि पऱ्यो नि त फेरि।
हो, यो जुन छ नि यो चिजलाई धुन चाहिँ मिल्दैन होइन?
हजुर हजुर, मिल्छ मिल्छ, म डेली धुन्छु। अब तर हिजो चाहिँ अलिक यो डेड लकको नाताले अलिक सफा गरेको छैन, अगाडि तल तल धोइन्छ, धुनु मिल्छ।
मिल्छ। हजुर। यो जुङ्गाको थोरै कुरा गरौँ, दारी र जुङ्गाको।
गरौँ न।
यो चाहिँ तपाईँको मैले देखेदेखि नै यस्तै छ।
अहिले अलिक सेतो सेतो कहिले कहिले हो, पहिला कालो थियो होइन।
हो,
अब कपाल मिल्छ, कपाल भएपछि दारी जुङ्गा हुनु पऱ्यो नि त,
यो कहिलेकाहीँ काट्न मिल्दैन? ए हो।
मिल्दो खालको सेट मिल्छ, सुहाउँछ भने त हुनु पऱ्यो नि।
यो चिज चाहिँ के लगाउनु भएको दाइ?
यो माला मलाई कसैले प्रेजेन्ट दिएको, कहिलेकाहीँ लाउनु मन लाग्छ।
ए, यसको विशेष मिनिङ छ कि दाइ
मिनिङ त हरेक कुराको छ नि, हरेक कुराको मिनिङ, हरेक कुराको।
मालाको चाहिँ?
यो चाहिँ झन् ठुलो कुरा नि। अब दाना रुद्राक्ष शिवजीले लाउने सकिगयो नि कुरा, कसैले मलाई दियो,
ए, गिफ्ट स्वरूप, उपहार स्वरूप।
अब मान्छेको नाम नलिउँ, यो संसारमा टप मान्छे, बुझ्दैन, हरेक कुराले टप, उहाँले दिएको मलाई यो माला।
अब थोरै तपाईँको वैवाहिक जीवनको बारेमा कुरा गरौँ।
हजुर हजुर हजुर, भयो 55 सालमा बिहा गरेको।
बिहा गर्नुभयो हजुर? भाउजू चाहिँ अहिले कता?
बिहा नगर्ने मुडमा थिएँ, तर बिहा भयो। मेरो भाउजू अहिले चाहिँ यो भूकम्प गएदेखि म धरान बस्थेँ, अनि मेरो श्रीमती अहिले काठमाडौँ आउनु त्यति मान्दैन क्या, अलिक सफा सुग्घर भइसकेको छैन काठमाडौँ उडेर।
भाउजू चाहिँ कता? हजुर
अनि त्यही पनि आनन्द। अब चाँडै नै उसको पनि काम छ।
हजुर। आजको दिन, आजको यो पलमा जसरी निरन्तर रूपमा लागिरहनु भएको छ साङ्गीतिक क्षेत्रमा होइन, यसमा यो सबभन्दा ठुलो श्रेय तपाईँलाई मोटिभेसन गर्ने चाहिँ को हो?
म आफै, मेरो नेपाल, मेरो यो हावापानी, मेरो प्रकृति होइन, र बिहा गरिकन मलाई श्रीमतीले साथ दियो, किन ऊ बुझ्छ क्या कुरा, ऊ पनि साहित्यकार। अब नभन्नु भन्छ मेरो श्रीमती साहित्यकार हो, लेख्छ यस्तो नभन्नु, मान्छेले पत्याउँदैन भन्छ होइन। तर अब मदनदास श्रेष्ठले रेडियो नेपालमा विखण्डी सर पहिलो नाटक उसले लेखेको, प्रसार गरेको, रेस्पेक्टली बोल्नुहुन्छ मदनदासले।
हजुर।
अनि गंगा प्रधानसँग बिहा भएछ भन्दाखेरि छक परेको दिल्ली बजार हो क्या, मसँग मेरो त साथीहरू मदनदासहरू, मेरो गीत बजाउने मान्छेहरू हो उहाँहरू।
कति वर्षको अफेयर पछि तपाईँको बिहा भयो?
अफेयर भयो भने 17 दिनसँगै बस्यो। म आइमाईलाई टच गर्ने, के गर्ने, जिस्किने मस्किने म गर्दिनँ क्या, कसैलाई पनि छुने, जिस्किने, ठट्टा गर्ने, लेख्ने हो। तर उसँग 17 दिनसँगै बस्यो, 18 दिनको दिनमा बिहा भयो भएको कुरा म जानेर बोल्न जान्दिनँ।
के चिजले, कुन बिन्दुले तपाईँलाई बिहा गर्ने निर्णयमा पुग्नुभयो?
होइन, त्यो त हेर्नुहोस्,
बिहा नगर्ने मुडको मान्छे
असाध्यै राम्री, सफा सुग्घर, कसैको कुरा नगर्ने, दुःखको कुरा नगर्ने, कसैको यताउति नसोच्ने, आफ्नो उसमा हिँड्ने, सफा सुग्घर, राम्रो जानेको कुरा बनाउने। र गंगा प्रधान को भनेर चिन्ने पनि रहेछ क्या। बिहा गर्नुभन्दा अगाडि मेरो गीत सुनेको छैन उसले। कतिले उसलाई मलाई भन्ने गीत गाएर पठाउनु भयो कि गीतमै पट्टी क्या होइन, ऊ हुर्किने बेला चाहिँ मेरो गीतै बजायो। अहिलेसम्म मेरो गीत मिडियामा बजाउँदैन नि, मैले एक्लै चलाएको संसारमा। किनभने कम्पनीले, मार्केटिङ कम्पनीले पैसा खुवाएर यहाँले मेरो गीतै बजाउँदैन।
तपाईँसँग त्यति धेरै रिसाउनुको पछाडिको कारण चाहिँ के त?
ल, अनि पैसामा बिकेर अहिले के भइरहेको छ दुनियाँ? राजादेखि रङसम्म, मन्त्रीदेखि पिउनसम्म पैसामा बिकेको नाताले पैसाको कारबाही हुन्छ यहाँ। मैले त इन्टरभ्यू भनेको थिएँ, म पैसा कमाउन आएको होइन, मसँग त हिरा मोती छ। गंगा बरदान पैसाको पछि लाग्ने होइन, मसँग त हिरा मोती छ, जोरी छैन। यहाँ कवि, साहित्यकार, लेखक, आम्मामा, यहाँ म कहिले कहिले एकाडेमीमा अगाडि यसो हेर्छु कि लाज लाग्छ क्या। एउटा हुनु पऱ्यो नि गंगा प्रधानलाई आज लिजेन्ड भन्छ भने एउटा प्राज्ञहरूसँग के छ चिज? मैले पनि भन्न चाहन्छु, के छ यिनीहरूसँग चिज? यिनी लेखेको कसले बुझ्ने? नबुझ्ने शब्द लेखेर प्राज्ञ हुन्छ लेखक कवि नेपालमा? म अन्तर्राष्ट्रिय प्रकृतिको गीतकार हो यो विश्वको। त्यहाँ बुटा बुटा गएर, त्यहाँ गएर खर्च गरेर आएर भाखा बनाएर काठमाडौँमा हात्ती गैँडा खर्च गरेर क्यासेट गर्ने मान्छे म, नेपालको लास्टको टप नमस्ते ब्यान्डको भोकलिस्ट। तर मैले पैसा तिरेर रेकर्ड गरेँ नमस्ते ब्यान्डमा पनि। आज संसारले कतिले भन्छ कि पैसा नदिने भुखा नङ्गा जागिर नपाएर खान नपाएकाहरू भर्खर जागिर पाएर यसो लुगा लाउन पाएको बिचरा गंगा बरदान हिँड्दै रहेछ। अब म के नोकर हो र यहाँ एकै ठाउँमा बस्ने? म त धनी नि, सबभन्दा गड गिफ्ट म्यान कि म आजादमा मेरो खुसीमा म हिँड्छु, कसैको अन्डरको मान्छे होइन। त्यो पाउनुलाई चाहिँ नि कहाँ जसले पाएको
त्यो कला, त्यो प्रतिभा कुनै पनि पैसामा, कुनै पनि धनमा किन्न पाइन्न, पक्कै पनि सही कुरा।
पाइँदैन। पाँचवटा कुरामा प्रतिस्पर्धा गर्दैछु अब हेर्नुहोस्, पाँचवटा कुरामा विश्वसँग।
नम्बर 1,
नम्बर 1 घरमा राख्ने शब्द, त्यो शब्द पढेर व्यवहार गर्नु उचित छ कि छैन।
नम्बर 2,
अर्को म विश्वको शुद्ध शब्दकार, म कवि हुँ, 4वटा एल्बम छ, धेरै लेख कविताहरू छन् मसँग, गीतहरू।
नम्बर 3
नम्बर 3 म विश्वको अग्लो ठाउँमा प्रोग्राम गर्ने केटा, काला पत्थरमा 1998 भिजिट नेपालको तर्फबाट विश्वको अग्लो ठाउँमा प्रोग्राम गर्ने गंगा बरदान म हो।
कन्सर्टै हानिदिनु भयो।
कसरी हो त नमस्ते ब्यान्डले गएर।
नमस्ते ब्यान्डले। नम्बर 4,
नम्बर 4 म नेपाली बब मार्ली विश्वको टप कलाकारको नाम पाउने।
नम्बर 5,
अब 5मा चाहिँ धेरै कुराहरू छन्, अहिले नभनिहालौँ, हो बढ्न पनि सक्छ, र मैले 5वटा भन्थेँ नि, यो 4वटा कुरा कस्तो लाग्यो?
बहुत दाइ। अब हामी अलिकति केमा केन्द्र अन्त्यमा चाहिँ
हजुर
तपाईँ आज जुन ठाउँमा हुनुहुन्छ, जसरी हुनुहुन्छ, जसरी साङ्गीतिक क्षेत्रमा तपाईँको एउटा योगदान छ, आइराखेका होइन युवाहरू जति पनि म्युजिक क्षेत्रमा आइराखेका छन्, उहाँहरूलाई तपाईँको तर्फबाट सन्देश?
हजुर हजुर हजुर। मैले जहिले पनि उहाँहरूलाई माया लागेर भन्छु, म कहिले गीतका कुरा गर्छु, अर्थहीन गीतहरू बजाएरै गाएर गाएर बिचरा हुन्छ, अब भात खानको लागि गाउनै पऱ्यो। तर पनि मैले जहिले पनि भनेको छु, म इज्जत गरेर बोल्ने मान्छे म विश्वमा तपाईँ भएर सानोलाई पनि बोल्ने मान्छे। तर जसले जस्तो गायो भनेर गाउने होइन, ट्यालेन्ट छ, हर कलाकारहरूसँग ट्यालेन्ट छ, गायकसँग, म्युजिसियनसँग, तर चोर्ने बानी हराएन, आफ्नोपन छैन।
चोरी गर्नेहरूलाई चाहिँ तपाईँको केही छ भन्नु?
होइन, चोरी गरेपछि त जाँच भइहाल्यो नि।
अहिले
म भन्ने कुरा आएन त्यहाँ, मेरो भन्ने कुरा आएन नि त।
त
मेरो भन्ने कुरा नआएपछि भात खाऊ मर जिन्दगी त्यति हो। यहाँ कति कलाकारहरू छ नि, इङ्ग्लिस होइन, अहिले त्यहाँ कोही मिल्यो अरे भन्ने कुरा पनि गर्दै हुन्थ्यो है।
शम्भु राईको गीत चोरीको विषयमा के भन्नु? मिल्यो, आज मिल्यो।
अब म के भन्छु भने त्यहाँ धेरै कुराहरू पर्छन्। यहाँ धनीको काण्ड पऱ्यो भने अर्कै कुरा हुन्छ, नेपाली अर्कै बोल्छ, गरिबको कुरा पऱ्यो अर्कै बोल्छौँ हामी। तर कसैको सिर्जनालाई ए टु जेड चाहिँ कपी गर्नु चाहिँ पाइँदैन। भने जस्तो लोक शब्द खोज्न, गीत खोज्न कहाँ जानु? अब म गंगा बरदानले एउटा जस्तो छ भने धेरैले गाइरहेको छ नि, मैले पनि उजुर गर्नुपर्ने छ। अब सेम त्यही त हुँदैन नि त हो, अलिकति रिमिक्स भनेको केही न केही चेन्ज हुनुपर्छ। नभए मेरो भाकालाई जसले पाए त्यसले गाउनु थाल्यो, मेरो त सक्यो त होइन।
तपाईँको मुद्दा कहाँ पुग्यो? एकचोटि तपाईँले लगाइदिनु भएको थियो,
मुद्दा लगाएको छैन, लगाउँछु भन्ने कुरा, तर तिनीहरू आएर मसँग भेटेर दुईवटा कुरा केही गर्छ कि भन्ने आश उनीहरूलाई मैले बाटो दिएको, छोडिदिएको, बदनाम नहो। तर पनि पैसामा जो बिक्छ नि, पैसा नदेखाएर यहाँ सबै अरबपति भयो। 5 महिनामा गंगा बरदानको छपली खानको क्यासेट बिक्री गरेर 5 रुपियाँमा रञ्जना इन्डस्ट्री बनाउँछ भने त्यसले कति कमायो होला? मैले एक पैसा पाएको छुइनँ 55 साल चाहिँ, म कसरी बाँचेँ होला? अघि भन्दै हुन्थ्यो नि, मुख छोटी मुख बढी बात होला। शान्ति पुरस्कार कस्तोले पाउने?
कस्तो रे?
अघि एउटा पोइन्ट भने नि, शान्ति पुरस्कार म 3 पुस्ता पाउने रोयल्टी नपाइकन बाँचेको, टप टपसँग खेल्ने केटा हो, ब्यान्डमा हिँडेको, कालापत्थर बबमाली नाम, शुद्ध शब्दकार भनेको ठट्टा कुरा हो। घरमा राख्ने शब्द त्यो हेरेर दिनभरि व्यवहार गर्नु पर्यो भन्ने मान्छे आज 4वटा एल्बम टप टपसँग खेल्ने केटा हो, घमण्डी बन्लान् मान्छे। अब यो कुरालाई आत्मसात गर्ने भने नेपाली सरकारले बुझ्नु परेन। गंगा बरदानको इन्टरभ्यूमा के बोलिरहेको छ गंगा बरदान 5वटा कुरालाई नेपाली साहित्य के अरे अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गर्ने साहित्य छैन अरे, नबुझ्ने लेखेर हुन्छ खै, बुझ्ने लेख्नु पऱ्यो। मसँग छ भन्ने मैले
भनेपछि त्यो क्लिष्ट,
न मसँग आऊ न विश्वको साहित्यकार,
अत्यन्त क्लिष्ट भाषाहरू जुन बुझिँदैन
कुनै पनि विश्वको साहित्यकारलाई म च्यालेन्ज गर्न सक्छु नेपालको तर्फबाट। लेख्ने के, जनताको मर्म लेख्नु पर्यो, जनताको व्यवहारिक कुरा लेख्नु पर्यो, समाजको यथार्थ लेख्नु पर्यो, व्यावहारिक कुरा लेख्नु पर्यो, जो कि घटिरहने कुरा र त्यो हामीले भोग्नुपर्ने कुरा।
कसरी हुन्छ दाइ, बहुमूल्य समयको लागि यहाँलाई हृदय
धन्यवाद यहाँहरूलाई पनि है, आज तपाईँहरूले मेरो प्रचार प्रसार गरिदिनु भयो, खुसी, धन्यवाद होइन।
हस् हस्, thank you दाइ, thank you.
हस्, धन्यवाद।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। The Channel.